समझे की गति एक है, जिन समझा सब ठौर, कहें कबीर ए बीच के बलकै और के और। सन्त महात्माहरूको भाव छ, सम्झने गति एउटै हो। ज्ञान विवेक आउने सम्झने गति एउटै नै छ। जिन सम्झा सब ठौर, ठौर स्थिर बुद्धि। स्थिर बुद्धि हुन कति गाह्रो छ। स्थिरवान व्यक्तिको लक्षण कस्तो हुन्छ, कस्तो कस्तो गुणहरू आउँछ। ज्ञानी व्यक्ति ज्ञान गर्ने माध्यम तीन प्रकारका छन्। एउटा प्रत्यक्ष ज्ञान, परोक्ष ज्ञान र अपरोक्ष ज्ञान। इन्द्रियहरू मार्फत हामी जुन अनुभव गर्छौँ, ज्ञानेन्द्रिय मार्फत अनुभव गर्छौँ, त्यसलाई भनिन्छ प्रत्यक्ष ज्ञान। सारा दुनियाँ खाओ पियो मोज उडाओको दर्शनबाट प्रेरित छ। यसलाई चार्वाक दर्शन पनि भनिन्छ। Eat, drink and get merry, खाओ पियो, यस्तै कर्म गर, प्रपञ्चकै कर्म गर, यो चार्वाक दर्शनले भन्छ। प्रत्यक्ष ज्ञान, देखिने ज्ञान, बाहिरतिरको जडीय गुणको ज्ञान र आफू शुद्ध चेतन सत्ता हो, देखिरहेछ, सबैको ज्ञान गरिरहेछ, त्यसको ज्ञान हुँदैन कि आँखाबाट देखिने र अनादिकालदेखिको हृदयमा जुन जुन कुरा भरिएको छ त्यही संस्कार, त्यही अध्यास, त्यही स्वभाव, त्यही अनुसारको ज्ञान गर्छन्। यो सबै प्रत्यक्ष ज्ञान अन्तर्गत संसारमा मान्छेहरू भुलेका छन्। तर आखिरमा देखिने सबै कुराहरूको परिवर्तन हुन्छ। कारण सधैँ कारण रूपमा देखिएको चिजहरू फेरि कारजमा, कारज राम्रो लाग्छ, फेरि कारणमै फर्किन्छ भन्ने कुरा थाहा नै हुँदैन मान्छेलाई। मान्छे जन्मिन्छ, त्यो वृद्ध, त्यो बाल अवस्थाको तुतराई, त्यो मिठो बोली, त्यसमा फस्छ, ममता गर्छ, त्यो सधैँभरि रहन्छ भन्ठान्छ, तर पछि बिस्तारै त्यो आफ्नो कारज रूप फेरि कारणमै फर्किन्छ। त्यसैलाई जन्म मृत्यु भनेको, देखेको चिज देखिन्छ, फेरि आफ्नै लयमा फर्किन्छ। मृत्यु भनेको आफ्नो लयमा फर्किनु हो। जन्मिनु भनेको कारणबाट कारजतिर लाग्नु हो। यसैलाई 108 तत्त्व भनेर अथवा एलिमेन्ट्स भनेर प्रोटन, न्युट्रोन, इलेक्ट्रोनको हिसाबले त्यहाँ व्याख्या गरिएको छ। रासायनिक विज्ञानीहरूले त्यसलाई व्याख्या गर्छन्। परोक्ष ज्ञान छ संसारमा एउटा अर्को झमेला हो, छ कि छैन थाहा छैन। हाम्रो परम्परागत मान्यता र अरूले बताइदिएको धर्मग्रन्थमा लेखिएको र हाम्रा तथाकथित गुरुज्यूहरूले बताइदिनु भएको कुरालाई हो हो जस्तो लाग्छ। भएको कुरा अगाडि प्रत्यक्ष भएको कुराहरू सही लाग्दैन, नभएको कुरा स्वीकार गर्न मन लाग्छ। आफ्नो घरमा मातापिता हुनुहुन्छ, आफ्नो घरमा सबै हुनुहुन्छ, उहाँसँग त्यो सम्बन्ध, त्यो परिवेश गर्न मन लाग्दैन। नभएको कुराहरूलाई नामाकरण गरेर त्यसलाई मान्न मन लाग्छ। मनको स्वभाव हो यो सबै। परोक्ष ज्ञान भनेको काल्पनिक ज्ञान होइन, थाहा छैन तैपनि चल्दै आएको कुरालाई मान्नुपर्ने। किताबमा लेखिदिएछ, धर्मगुरुहरूले बताइदिनु भयो, कोही लोक लोकान्तर कतै केही होला भनेर रात दिन मानिरहने। मनमा सन्देहमा, मनमा यस्तो होला कि उस्तो होला कि भनेर काल्पनिक कल्पक, भित्रको कल्पक बसिया छ। कल्पकलाई नमान्ने कि काल्पनिक कुराहरूलाई मान्ने, यो पनि मनकै एउटा ठुलो पहाड हो यो परोक्ष ज्ञान। र अपरोक्ष ज्ञान, अपरोक्ष ज्ञानको कुरा यहाँ हुन्छ। अपरोक्ष ज्ञान भनेको त्यहाँ आफू स्वयं छ, सत्ता छ, स्वयं भएको हुनाले प्रत्यक्ष पनि गरिरहेछ, अपरोक्ष कल्पना पनि गरिरहेछ। त्यहाँ अपरोक्ष त्यो सबैतिरबाट अलग, यो तत्त्वको विषयमा कुराकानी गरे। अपरोक्ष ज्ञान जसले आफूले आफूलाई पनि जान्छ र अरूलाई पनि जान्दछ, यसलाई भनिन्छ अपरोक्ष। अपरोक्ष सत्ता, चेतन सत्ता, त्यसको विषयमा अपरोक्ष ज्ञान नै सर्वोपरि ज्ञान हो, जहाँ प्रत्यक्ष पनि छैन, परोक्ष पनि छैन। अब त्यो समझमा आयो भनेदेखि समझे कि गति एक है, एकचोटि ज्ञानमा आयो, एकचोटि सत्ताको विषयमा हामीले बुझ्यौँ, अपरोक्ष सत्ताको विषयमा हामीले बुझिसकेपछि अनि बाहिरतिर देखिएको सत्ताहरू पनि अपरोक्ष ढङ्गबाट बुझ्छौँ हामीले। मनको सत्तामा छौँ भनेदेखि मनको सत्ताबाट मात्रै बुझ्छौँ, मनको सत्तामा छैनौँ र अपरोक्ष सत्ताबाट हामीले हेऱ्यौँ भनेदेखि त्यो चेतन सत्ता, आत्मसत्ता र माथिको सत्ता त्यही हो। समझदारी एकचोटि आइसकेपछि समझदारीलाई सानो कुरा नै काफी छ भन्छन् नि। सम्झ्यो सम्झ्यो, बुझ्यो बुझ्यो, बुझ्न मात्रै कमी छ, विवेक आउन मात्रै कमी छ। तर जो बीचमा छन्, कहे कबीर ये बीच के बीचमा बस्ने मान्छेहरू यता पुरा ज्ञानको कुरा पनि बुझेका छैनन्, यता फेरि परोक्ष विषयमा कुराकानी गुरुहरूसँग सुनिरहेका हुन्छन्। यता जडको विषयमा पनि पुरा थाहा छैन, उता चेतनको विषयमा पनि थाहा छैन, यता आत्मतत्त्वको माथिको स्थितिको विषयमा पनि थाहा छैन, यता जडको विषयमा पनि पुरा थाहा छैन। बीच भने यही नै हो। साधु मार्गमा पनि लागेका छन्, बाहिर संसारलाई पनि खोजिरहेका छन्। यो बीचको कहीँ कबीर बीच के बीच भने यता पनि राम्रो लाग्ने, उता पनि राम्रो लाग्ने, तर कतै पनि राम्रो नलागेको हुन्छ त्यहाँ। त्यो बीचको स्थिति भनेको एक साइड नलागेको, किनारा नलागेको, पुरा नबुझेको, आधा बुझेको, आधा बुझेको, बुझ्न चाहिँ केही पनि नबुझेको, यो आधा स्थिति डेन्जर स्थिति हुन्छ। आधा ज्ञान एकदम भयङ्कर समस्याग्रस्त हुन्छ। अतः ये बीच के बलकै औरै के और, बलक भने यो र त्यो दुइटै छुट्याउन नसकेपछि छुट्टिन्छन्, छुट्याउन नसकेर रिङमिङिरहेका हुन्छन्, के गरौँ कसो गरौँ, मनमा चाहिँ दुविधामा बसिरहेका हुन्छन्। यो दुविधाले गर्दाखेरि अत्तो पत्तो नभएर जिन्दगी बिताइरहेका हुन्छन्, संशयमा बसिरहेका हुन्छन्। संशय र आफ्नो मनलाई सम्हाल्न नसकेर मनमै विभिन्न काल्पनिक कुराहरूलाई मनको गथासो बनाएर बसिरहेका हुन्छन्। अतः समझदारी भएर, समझदार भएर सुन्ने, बुझ्ने, ख्याल गर्ने, विवेक गर्ने र हरेक दृष्टिमा संसारको सृष्टि, अनादिको सृष्टि, परोक्ष ज्ञानको विचार, प्रत्यक्ष ज्ञानको विचार, देखिने ज्ञानको विचार, नदेखिने ज्ञानको विचार र देखिने र नदेखिने सबैलाई छुट्याउने त्यो अपरोक्ष ज्ञानको जुन विचार छ, अपरोक्ष ज्ञानको स्थितिलाई हामीले मनन गरेर आफ्नो स्थितिमा बस्ने हामीले क्रम सुरु गरौँ। सबको जय होस्, सबको कल्याण होस्, सबको मङ्गल होस्।